TV Nepal online television.
हाम्रो कार्यक्रम यो एउटा किताब विमोचनको रहेको छ, जसको लेखक हुनुहुन्छ निर्मला तामाङ। निर्मला तामाङको पुस्तकलाई अहिले विमोचन गर्दै हुनुहुन्छ आदरणीय दाई भरत प्रधान र आदरणीय दाई योगेश भट्टराईद्वारा, र उहाँलाई धेरै धेरै धन्यवाद। ताप्लेजुङमा पनि यस्तो क्षमतावान व्यक्ति।
यो पुस्तकलाई मैले प्रकाशन गरिदिएको छु र यो पुस्तकद्वारा चाहिँ यो ठाउँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, त्यो यो ठाउँकोमा बसोबास गर्नुहुने ताप्लेजुङबासी सबैमा केही जनचेतनामूलक केही सन्देशहरू छर्न सक्थ्यो कि, हुन सक्थ्यो कि, र त्यो हामीले देख्न सकेको, देखिएको विसङ्गतिहरूलाई केही न्यूनीकरण गर्न सकिन्थ्यो कि, केही यो मार्फत चाहिँ केही जनचेतना फैलिन्थ्यो कि भन्ने हिसाबले हामीले यो पुस्तक बजारमा ल्याएका छौँ र सबै दाजुभाइ दिदीबहिनीहरूले यो पुस्तक पढेर केही कुराहरू अध्ययन गरेर चाहिँ केही यो ठाउँमा भएको गतिविधिहरूलाई चाहिँ अलिकति सुधारमा ल्याउन सक्नुहुन्छ कि भन्ने हिसाबले हामीले यो बजारमा ल्याएका छौँ। र यो कुरालाई चाहिँ मनन गरेर सबैले यसो हेरेर यसको प्रतिक्रिया दिनुभएको भए हामी आज यो कुराहरूलाई सुधारेर फेरि अरू पनि पुस्तकहरू तयारी गर्ने प्रयत्न गरिरहेछौँ र यसको लागि हामीलाई पनि केही अझ सल्लाह सुझावहरू पाउँथ्यो कि भन्ने आशा लिएका छौँ।
नमस्कार, मेरो नाम निर्मला तामाङ। मेरो घर ताप्लेजुङ जिल्ला फक्ताङ्लुङ गाविस वडा नम्बर 4 मा छ र हाल म श्री सिंवा मावि फक्ताङ्लुङ 3 लिङ्खिममा अध्यापनरत छु अथवा त्यहाँको शिक्षक हो।
कति वर्ष भयो यहाँ शिक्षा पेसामा लाग्नुभएको?
लगभग मैले 11 वर्ष भयो।
11 वर्ष?
हजुर, 11 वर्षदेखि पढाउँदैछु।
यहाँले भर्खरै फक्ताङ्लुङ्को फेदीमा भन्ने पुस्तक निकाल्नु भएको छ।
हजुर।
यो कस्तो किताब हो? यसले के दिन खोजेको छ, के सन्देश बोकेको छ यो किताबले? एकचोटि प्रश्न पारिदिनु न।
यो एउटा उपन्यास हो, उपन्यास विधामा लेखिएको पुस्तक हो र यसमा चाहिँ ग्रामीण समाजको, ग्रामीण जनजीवनको चित्र उतारिएको छ। सँगसँगै नेपालमा भइरहेको जातिगत द्वन्द्व, अस्थिरता, राजनीतिक अस्थिरता जस्ता कुराहरूलाई चाहिँ यसले समेट्ने प्रयास गरेको छ। सदियौँदेखि पछाडि पारिएका अथवा पछाडि परे भन्ने जति पनि जातिहरू छन्, उनीहरू किन पछाडि परे, कसरी पछाडि परे र पछाडि पर्नुको कारणहरू के के हुन सक्छन्, तिनै कुराहरूको चाहिँ अध्ययन मैले गरेको छु। र ताप्लेजुङमा बस्दाखेरि त्यहाँको लिम्बू समुदायसँग मेरो बढी हेलमेल भयो र त्यो लिम्बू समुदायमा गएर मैले जति पनि अध्ययन गरेँ, त्यो कुरालाई चाहिँ एउटा लिम्बू समुदायलाई प्रतिनिधित्व गर्दै अरू जात जाति भाषाभाषीलाई पनि सँगसँगै समेटेर उनीहरू आर्थिक रूपमा, राजनीतिक रूपमा, भाषिक रूपमा, धार्मिक रूपमा कसरी पछाडि परे, त्यो कुरालाई चाहिँ उजागर गर्ने प्रयत्न गरिएको छ पुस्तकमा। र त्यहाँ अर्को पक्ष के पनि छ भने उनीहरूको भाषा, रहनसहन, परम्परालाई पनि समेट्दै राज्यले नै उनीहरूलाई पछाडि पारेको हो या उनीहरू आफै पछाडि परेको हो, तिनै कुराहरूलाई चाहिँ त्यहाँ केलाउने प्रयास गरिएको छ। र अहिलेको राजनीतिक सन्दर्भमा, आर्थिक सन्दर्भमा समाजमा जति पनि द्वन्द्वहरू आइरहेको छ, त्यो द्वन्द्वहरूलाई न्यूनीकरण गर्न चाहिँ यो पुस्तकले सघाउ पुर्याउँछ भन्ने अपेक्षासहित पुस्तक लेखिएको हो।
कसरी प्रेरणा जाग्यो अथवा कसरी मन गयो यस्तो किताब लेख्नुपर्छ भन्ने, किन यस्तो जागरण भयो हजुरमा?
मैले चाहिँ पढाउन थालेको शिक्षण पेसा अँगालेको लामो समय भयो। मैले त्योभन्दा अगाडि अन्य ठाउँमा पनि शिक्षण पेसा गर्दै आइरहेको र विभिन्न सामाजिक समूहसँग, समुदायसँग मैले चाहिँ भिज्ने अवसर पाइरहेको अनि उनीहरूको पछौटेपन देखिरहेको कारणले गर्दाखेरि चाहिँ मैले त्यसलाई अध्ययन गर्ने मौका पाएँ र त्यो अध्ययन गर्ने क्रममा उनीहरूमा भएको कमी कमजोरीहरू अथवा राज्य पक्षले गरेका कमी कमजोरीहरू, यी सबैलाई चाहिँ मूल्याङ्कन मेरो आफ्नो व्यक्तिगत तर्फबाट गर्दै गएको थिएँ र त्यसलाई चाहिँ पुस्तकमा उतारेर समाजसम्म त्यो कुरा चाहिँ पुर्याउँ भन्ने मलाई लागेको थियो। र सँगसँगै आफन्तहरूले, साथीभाइहरूले पनि प्रेरणा दिनुभएको थियो, तिमीले यो काम गर्दा चाहिँ ठिकै हुन्छ, अब तिमीले अध्ययन चाहिँ गर्यौ, अलिकति तिमीलाई त्यस्तो लाग्छ भने गर भन्ने चाहिँ सबैबाट प्रेरणा पाएको हुनाले पनि मैले यो चाहिँ निकाल्ने प्रयास गरेको हो। र यो मेरो पहिलो प्रयास हो। यो सफलै हुन्छ अथवा राम्रै भयो अथवा मैले जे चाहेको थिएँ त्यही रूपमा यो निस्क्यो चाहिँ म भन्न सक्दिनँ। तर अब यो पाठकहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ, उहाँहरूलाई कस्तो लाग्छ, एकपल्ट उहाँहरूले पढिदिनु भए यो कुरा चाहिँ मैले पनि रेस्पोन्स पाउँथेँ भन्ने मलाई लागेको छ।
यो पुस्तक अध्ययन गर्नेहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनुभएको छ?
हजुर, अहिलेसम्म चाहिँ मेरो पाठक जति पनि हुनुहुन्छ उहाँहरूले पढिराख्नु भएको छ, उहाँहरूले चाहिँ ठिकै छ, अहिलेको जस्तो अवस्था छ राजनीतिक आर्थिक कुराहरू चाहिँ जे छ त्यो कुराहरू चाहिँ राम्रै छ, यसमा अझै प्रगति केही कुराहरू नसमेटिएका छन् भने अगाडि अझै पनि ल्याउन प्रयत्न गर्नुपर्छ, राम्रो छ भन्ने खालको रेस्पोन्सहरू दिनुभएको छ।
अन्य कुनै पुस्तकहरूको तयारीमा पनि हुनुहुन्छ कि?
यो यतिमै सीमित हुँदैन, यो मेरो प्रयास फेरि अहिलेदेखिको मात्रै प्रयास पनि होइन र यो मेरो प्रयास चाहिँ धेरै अगाडिदेखिकै प्रयास हो। पहिले पहिले पनि म विभिन्न पत्र पत्रिकाहरूमा सामान्य लेख रचनाहरू लेख्ने काम गर्थेँ। स्थानीय पत्र पत्रिकाहरूमा लेख्दा लेख्दै यो खालको अलिकति बानीको विकास भएर गयो अनि साथीभाइले चाहिँ लेख्दा राम्रै हुन्छ भन्ने तरिकाले चाहिँ मैले लेख्दै गएको हो। र अब एउटा लेखेँ यसैमा इन्डिङ हुने भन्ने कुरा चाहिँ होइन। समाजमा यस्ता थुप्रै विषयवस्तुहरू छन् जसलाई बाहिर ल्याउन चाहिँ हामीलाई अझै खाँचो छ, बाहिर ल्याउनु पर्ने आवश्यकता अझै छ र धेरैजना राइटरहरू हुनुहुन्छ, धेरैजनाले ल्याउनुहुन्छ, तर जे कुरा ल्याउनु पर्ने छ, आवश्यकता छ, त्यो कुराहरू अझै पनि अपुग भइरहेको आफूलाई महसुस भयो भने अझै पनि अगाडि जाने, अझै पनि पुस्तकहरू लेख्ने प्रयासमा छु। र मैले चाँडै नै अर्को पुस्तक पनि तयार गर्दैछु एउटा, र त्यो पुस्तक पनि सम्भवतः छिटै आउँछ होला बजारमा भन्ने लागेको छ।
के छ पुस्तकको नाम पनि जुराइसक्नु भएको छ कि?
मैले पुस्तक अर्चना भन्ने शीर्षकमा एउटा राखेको छु, एउटा महिलाको नाम दिएर राखेको छु। र त्यो पुस्तकमा चाहिँ विशेष गरी अहिलेको युवावर्गलाई समेट्ने प्रयास गरेको छ र अहिलेको युवावर्गमा आइरहेको विकृति विसङ्गतिहरूलाई चाहिँ त्यहाँ उठाउन गर्ने प्रयास हो। जस्तो अहिले बलात्कारको केसहरू बढिरहेको छ, हत्या हिंसाका केसहरू बढिरहेको छ, अनि त्यस्तै गरेर श्रीमान विदेशमा जाने, श्रीमती गाउँ घरमा बस्ने, अनि उनीहरूले पाइरहेको पीडाका कुराहरू त्यहाँ छन्। अथवा श्रीमान विदेशमा हुँदा श्रीमती के अरे बिग्रिने, अथवा श्रीमती विदेशमा हुँदा श्रीमान बिग्रिने, अथवा उनीहरूमा एक खालको विकृति आउने अनि सम्बन्ध विच्छेदका घटनाहरू बढ्ने, यस्तो समाजमा चाहिँ यसले विकृति ल्याइरहेको अवस्था छ। र त्यस्तै गरेर अहिलेको यो फोनमा, सेलफोनहरूमा चाहिँ इन्टरनेटको कनेक्सन गरेर उनीहरूले चाहिँ भाइबर मार्फत, इमो मार्फत अथवा फेसबुक मार्फत विभिन्न साथीहरू बनाउने नाममा अनि त्यसबाट आइरहेको विकृतिहरू अनि त्यसले चाहिँ युवावर्गमा पारिरहेको असरहरू, त्यसका बारेमा चाहिँ मैले सानो अनुसन्धान गरेर त्यसलाई लेख्ने प्रयास गरेको छु।
अन्तिममा आफ्ना पाठकहरूलाई, यहाँका हजुरका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले भर्खरै यो एउटा पुस्तक चाहिँ बजारमा ल्याएको छु, फक्ताङ्लुङ्को फेदीमा भन्ने, र यो पुस्तक एकपल्ट सबै पाठकहरूलाई पढिदिन अनुरोध गर्दछु। यसमा हामीले जातीयताको द्वन्द्व उठिरहेको देखेका छौँ, सामाजिक आर्थिक द्वन्द्वहरू उठिरहेका देखेका छौँ, अनि हामी पछाडि पऱ्यौँ, हाम्रो जात पछाडि पऱ्यो भन्ने कुराहरू आइरहेको छ। त्यो सबै केबाट भइरहेको छ, किन भइरहेको छ भन्ने कुराहरू चाहिँ मैले यसमा समेटेको छु। र मान्छे के हो, मान्छे हुन के हुनुपर्छ र मान्छेको लागि चाहिँ हामीले कसरी मान्छे नै भएर बाँच्नुपर्छ भन्ने कुराहरू चाहिँ यो पुस्तकमा उल्लेख गरेको छु। र ओशोले एउटा के कुरा भनेको छ भने पाश्चात्यहरूले पहिले भौतिकवादलाई प्राथमिकता दिएर धेरै विकास गरे, त्यसले गर्दाखेरि पश्चिमामा चाहिँ त्यो भौतिकवादले मात्रै विकृति ल्यायो, अब आध्यात्म पनि चाहिन्छ भन्ने कुरा उनीहरूलाई लागेर उनीहरू अहिले आध्यात्मिक पनि हुन थालेको छ। अब उनीहरूको रोग चाहिँ पूर्वतिर फर्केर पूर्वमा चाहिँ के भइरहेको छ भन्दा भौतिकवादले चाहिँ विकास पाइरहेको, आध्यात्म चाहिँ घट्दै गइरहेको अवस्था छ। यो ओशोले चाहिँ के कुरा बुझेछन् भने यो दुवै राम्रो छैन, भौतिकवादको मात्रै विकासले पनि हरेक कुरो मानव जीवन सम्भव छैन र आध्यात्मले मात्रै पनि मानव जीवन सम्भव छैन र यो दुइटैको जोड चाहिँ मानव जीवन हो भन्ने कुरा उल्लेख गर्नुभएको छ। र त्यो कुराहरू चाहिँ मैले यो पुस्तकमा हाम्रो पाठकहरूलाई बुझाउन खोजेको छु।
हस्, धन्यवाद त्यहाँलाई।
धन्यवाद sir.
TV Nepal online television.
कस्तो पुस्तक हो?